यति बेला हामीसँग हुनुहुन्छ राजनीतिज्ञ समाजसेवी पुण्य गौतम। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
माननीय हर्क साम्पाङले भीम उपाध्यायको लागि एउटा टी सर्ट तयार पारिदिनु भएछ, त्यो हेर्नुभयो यहाँले?
गजब हेरेँ मैले।
अनि यो साँच्चै हो कि ख्यालठट्टा हो?
होइन, त्यो एआई जेनेरेटेड डिप फेकबाट बनाएको होइन। उहाँको चाहिँ एउटा अद्भुत भगवान् बुद्धको जस्तै स्वभाव छ, विपक्षीको हृदय जित्ने, जसले जिन्दगीभरि आफूलाई पाडो खेलाइ गर्यो, आफ्नो खुनकुत्रो उतार्यो, आफ्नो बालको खाल उतार्यो, जसले आफ्नो समाजमा बदख्वाई गर्यो, बदनाम गर्यो, धतुरो झार्यो र आफूलाई भन्नु नभन्नु अन्टसन्ट गाली दियो, त्यसैको हित चिताइदिने र त्यसैलाई बदल्न खोज्ने, करकाप हिंसाद्वारा होइन कर्मद्वारा हृदय परिवर्तन गराउन खोज्ने उहाँको यो सतत प्रयत्न एकदमै स्तुत्य छ, राम्रो छ। अब ढिलो चाँडो हर्क साम्पाङज्यूले गरेका कर्महरू असल हुन्। उहाँ देशभक्त हो, इमान्दार हो, माटो प्रेमी हो, उहाँ चाहिँ देशको निम्ति जन्मिएको एउटा सपुत हो भन्ने निष्कर्षमा यदि भीम उपाध्याय आउनुभयो भने हामी बुझौँला। भीम उपाध्यायजीले ढिलै भयो भने ठिकै कुरो बुझ्नुभयो होइन। अब उहाँ यसै गरी एडेलिपि गर्नुहुन्छ, कुतर्क गर्नुहुन्छ भने उहाँको दिमागमा पूर्वाग्रहको आगो सल्कियो भनेर बुझौँला। तर यो टी सर्ट जो उहाँले प्रदान गर्ने मानवता र जुन ढङ्गको एउटा हार्दिकता देखाउनु हो, यो चाहिँ वास्तवमा एउटा राजनीतिक संस्कार हो। सुरेन्द्र केसीज्यूको हृदय पनि उहाँले यसै गरी जित्नुभयो। सुरुमा सुरेन्द्र केसीज्यू र उहाँको एक खालको टग अफ वार भयो, पछि सुरेन्द्र केसी साथै दिन पुग्नुभयो त दार्चुला।
हो हो हो।
यसलाई भनिन्छ तपाईँले गरेको सत्कर्मद्वारा कसैको हृदय परिवर्तन गर्ने तागत। स्याबास हर्क साम्पाङज्यू, क्या बात, पुऱ्याइदिइहाल्नुहोस् त्यो टी सर्ट। भीम उपाध्यायजी, तपाईँमा किञ्चित नैतिकता छ भने एकचोटि त्यो टी सर्ट ग्रहण गरिदिनुहोस्,
त्यो लिएला त भीम उपाध्यायले ती टी सर्ट?
लिनु उचित हुन्छ। नलिँदाखेरि उहाँको मन सागरो सानो, उहाँको छाती कुखुरे देखिन्छ।
भनेपछि लिनु राम्रो होइन त।
अत्यन्तै राम्रो।
अब अर्को कुरो क्या, तपाईँको यति बेला खुबै गीतमाथि गीत बनेको छ। भनाइको मतलब हर्क साम्पाङले शब्द रचना गर्नुभएको, उहाँकै स्वरमा रहेको, सङ्गीत उहाँकै रहेको एउटा गीत छ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
रचना पनि उहाँले गर्नुभयो।
त्यही त शब्द रचना भने मैले। श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने गीत छ, एउटा राष्ट्रिय भावनाबाट ओतप्रोत भएको। अब यो गीत चाहिँ माननीय हर्क साम्पाङले यो गीत गाउन नजाने मान्छे चाहिँ नि कुनै पदमा नबस्नु भन्ने जस्तो आशय एउटा इटेट लेख्नुभएछ। त्यस पछाडि तपाईँको साराले गीत गाउन थाले। ओ यो त हर्क साम्पाङ त तपाईँको कस्तो अहङ्कारी, कस्तो दम्बी, चाहिँ नि एकल काँटे, आफ्नो मात्रै निर्णय लगाउने, अब हुँदा हुँदा गीत पनि उसकै गाइदिनु पर्ने होइन, गीत नगाउन त पार्टीमा नराख्ने अरे, खिचटीपिटी गर्न थाले, म त गीत गाउन जान्दिनँ, म त त्यो पार्टीमा जाँदिनँ, आँट्दिनँ होला, नाना थरी बनाएर गीत गाउन थाले होइन। यो चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? खास हर्क साम्पाङले भन्नु खोजेको चाहिँ के थियो होइन? तपाईँको त अघि भर्खरै हर्क साम्पाङसँग टेलिफोनमा संवाद पनि भएको थियो क्यारे, यो विषयमा पनि कुरा गर्नुभयो होला, सोध्नुभयो होला हर्क साम्पाङसँग होइन?
अब यस्तो हो, अब माननीय हर्क साम्पाङज्यूसँग मेरो पहिलेदेखि चिनजान हो, मेरो निस्वार्थ अनकन्डिसनल उहाँलाई सपोर्ट हो। किनभने उहाँ देशभक्त हुनुहुन्छ, माटो प्रेमी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, हिलो बदलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि खटिएको एक परम देशभक्त हुनाले मैले टाढै बसेर पनि कतिपय अवस्थामा नभेटेर पनि उहाँलाई सपोर्ट दिइरहेको छु। जतिखेर उहाँले ठिक अडान, तर मान्छेले धेरै पछि यो कुरा ठिक हो भनेर बुझ्नेछन्, त्यो अडान अहिले लिँदा मान्छेले असान्दर्भिक तरिकाले हाँसोमा उडाउँदा, उहाँलाई ट्रोलको शिकार बनाउँदा, उहाँलाई आक्रोशको ज्वालामुखीले झम्टिँदा, त्यतिखेर ल है हर्क साम्पाङले अहिले बोलेका कुराहरू भविष्यको लागि भविष्यवाणी हुन्, यी ठिक हुन् भनेर मैले भने। कैयौँ कुरा अहिले जनताले रियलाइज गरे। उहाँले 10 वर्ष पछाडिको चेतनालाई अहिले प्रतिनिधित्व गरिदिनुहुन्छ क्या। हेर्नुहोस्, एउटा कुरा के भने त्यो गीत त उहाँले चाहिँ श्रम संस्कृतिको पदाधिकारी, केन्द्रीय कमिटी सदस्य र पार्टीका विभिन्न तह र तबकामा बस्नेहरूले कण्ठस्थ गर्नुपर्छ शिरदेखि पुच्छरसम्म भन्नुभयो। हाम्रो धरती हाम्रो आकाश
हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
भन्ने यो गीत वास्तवमा गीत मात्रै होइन, राष्ट्रियताको गुरु मन्त्र हो। जसरी हरेक ब्राह्मणले ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् धारण गर्ने
त्यो पनि त्यो पनि लय हालेर भन्नु न।
होइन, ठिक छ।
ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
यो चाहिँ एउटा गुरु मन्त्रको रूपमा कण्ठस्थ गर्नुपर्छ। जसरी सङ्कट मोचनको लागि मान्छेले हनुमान चालिसा जप्छन्, जसरी ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात् यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतं विस्मन्न देवेस्तवे वेदे साङ्ग पराकमोपनिषदै गायन्ति यं सामगा त्वमेव माता च पिता त्वमेव त्वमेव सर्वं मम देव देव। यो त कण्ठस्थै हुन्छ नि ब्राह्मणलाई। ब्राह्मण कुलमा जन्मिनेलाई चण्डी पाठ गर्न,
हामीले पनि 2-3 क्लासमा संस्कृतमा पढे जस्तो पो लाग्यो त तपाईँले अहिले भन्दा त। त्वमेव माता च त्वमेव पिता,
सरस्वती वन्दना होइन। भनेपछि तपाईँलाई म के भन्छु भने जसरी हाम्रा बाबु नानीहरूले स्कुल गएका बाबु नानीले सय थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएको मेची महाकाली भन्ने गीतलाई मुखाग्र गरेका छन्। यो राष्ट्रिय गान हो नि। त्यसै गरी हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टीको यो राष्ट्रिय गीत हो, त्यो मन्त्र हो, राष्ट्रियताको मन्त्र हो। त्यो कण्ठ गर्दा त देशभक्तिको र श्रमको भावना ओतप्रोत भएर आउँछ भने कण्ठ किन नगर्ने? किनभने यो मन्त्रमा शक्ति छ क्या, यसमा जादु छ यो गीतमा। यो गीत गाएपछि हृदय र दिमाग स्फुरित हुन्छ र मान्छेलाई देशलाई माया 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 गरौँ गरौँ लाग्छ, माटोप्रति हुरुक्क हौँ लाग्छ। त्यसकारण म त भन्छु उहाँले लाइभ गरेर आफ्ना पदाधिकारीलाई वान बाई वान आफूबाट सुरु गर्ने, आफूले गिटार निकालेर गाउने, अब आफूले त गाइहाल्नुहुन्छ, त्यसपछि वरिष्ठ श्रमदाता सुदन किराँतीजीलाई लगाउने, चुडालजीलाई लगाउने, अनि त्यसपछि अरू उपाध्यक्षहरूलाई गर्न लगाउने, अनि महासचिव आर्यनजीलाई गर्न लगाउने, सचिव उपमहासचिव सब पदाधिकारी केन्द्रीय कमिटी सदस्य रोटेसन क्रम अनुसार 2-3 दिन लाइभै गरेर रियालिटी सो गरेर तत्क्षण मोबाइल नहेरिकन कुनै डिभाइस प्रयोग नगरिकन टक्क आत्मविश्वासका साथ जसले गाउँछ त्यो पास, फेल हुन्छ भने अब पुनः परीक्षाको मौका दिने नदिने उहाँको कुरा हो, तर त्यहाँ फेल गरिदिएर त्यो मान्छे त अयोग्य छस् भनेर फायर गरिदिए पनि हुन्छ। कतिले यो किम जोङको शैली भने, म तपाईँलाई के भन्छु भने डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको सर्वोच्च नेता किमले त्यो देशको राष्ट्रिय गान गाउन नसक्नेहरूलाई तत्काल पार्टीबाट फायर गरिदिनुहुन्छ। स्वाभाविक हो, आफ्नो राष्ट्रिय गान गाउनुपर्छ। त्यहाँको राष्ट्रिय गान भने कम्युनिस्ट पार्टीको गीत हो होइन, जस्तो नेपालमा गाइन्छ होइन, इन्डियामा जनगण गण सबैले गाउनुपर्छ त, त्यो राष्ट्रिय गान हो। त्यसै गरी म तपाईँलाई भन्छु, हामीले थोरै अब नेपालको इतिहासको पहिलो गायक सेतुराम श्रेष्ठ जसलाई प्रधान पनि भनिन्छ, सन् 1908 मा कलकत्ता गएर उहाँले रेकर्ड गरेको राजामती कुमती जिकेवाला पिरती हाय बाबा राजामतीको भन्ने गीत अब मलाई पुरा आउँदैन, म काहीँ फायर हुनु पनि पर्दैन। फेरि मैले हेर्नुहोस्, म त्यो पार्टीको केन्द्रीय सदस्य पनि होइन, पदाधिकारी पनि होइन, केही होइन, तर मलाई हाम्रो धरती हाम्रो आकाश मलाई नै मुखाग्र छ भनेदेखि त्यो पार्टीको प्रति लगाव हुने, श्रद्धा हुने, आस्था हुने, पार्टी नेतृत्वलाई सम्मान गर्नेहरूले त गाउनु पर्यो नि। अब प्रचण्डकै कुरा गर्छु म तपाईँलाई।
होइन, प्रचण्डभन्दा अगाडि जस्तै अब यो गीत गाउने कसैको रुचि हुन्छ, कसैको रुचि गीत सङ्गीतमा रुचि हुनु पऱ्यो गीत गाउनलाई पनि होइन।
होइन।
अब रुचि छ भने त उसले गाउला, रुचि छैन भने उसले कसरी कण्ठ पार्ने, कसरी सक्ने, गीत गाउनै नसक्नेले फेरि देशप्रेम गर्दैन, देश विकास गर्दैन, समाज चाहिँ तपाईँको अग्रसरतातिर डोराउँदैन भन्ने पनि त नहोला नि त।
यो त सम्भव छ भने हामी करोडौँ नेपालीहरू जो विश्वभरि छरिएका छौँ सबले घोके हुन्छ, कण्ठ गरे हुन्छ, राम्रो हुन्छ। किनभने मन्त्र हो नि त, मन्त्र भनेको शक्ति हो, सञ्जीवनी बुटी हो, तागत हो, उत्प्रेरणा हो, जीवन दर्शन हो। यो भित्र फिलोसफी छ, देशभक्ति छ, दर्शन छ, विचार छ, राष्ट्रलाई अगाडि बढाउने उत्प्रेरणा छ। त्यसकारण जसले यो गीत कण्ठस्थ गर्दैन त्यसलाई माटो र देशप्रतिको अगाध प्रेम ले ऊ ओतप्रोत छैन भनेर बुझ्नुपर्छ। र मैले अघि प्रचण्डको कुरा किन भने भने एउटा फन्टुस गीत जनयुद्धमा थियो क्या, जन्म भयो जन्म भयो अद्भुत क्रान्ति नायकको जन्म भयो, प्रचण्डको जन्म भयो भन्ने गीत त घोकेका थिए। हेर्नुहोस् है, भने यो गीतमा के हर्क पुराण छ र? यसमा हर्कवादको हरक छ।
हो होइन, अहिले धेरै नै भने फेरि तपाईँको यसमा नेतृत्वको भक्तिगान होइन, तपाईँको यो श्रम गान हो, श्रम संस्कृति पार्टीको एउटा गीत हो। यो नेतृत्वको भक्तिगान गाउनु र श्रम गीत गाउनु फरक हो भन्नुभयो क्या।
अझ म त के भन्छु भने एक होइन, नेतृत्वप्रति आशा भरोसा र विश्वास जगाउने अरू गीत रचना गरे पनि हुन्छ, त्यहाँ केही फरक पर्दैन, घोके पनि हुन्छ। अब यो गीत उहाँले यो बाध्यता खडा गर्नुभएको छैन कि म रेकर्डिङ स्टुडियोमा लान्छु, श्रद्धा रेकर्डिङ वा राजेश पायलको स्टुडियोमा, त्यहाँ जसले ट्युनिङ नमिलाइकन रिठो नमिलाइकन तपाईँको त्यो सबै सारे ग म प ध नि स सा नि ध प आदि इत्यादिको नियम मानेर, हो मगरेछ, त्यसको नियम मानेर गाउँदैन, त्यसलाई फायर गर्छु भने त होइन।
सानी धप म गरेछ।
तपाईँको कसैको बोरा च्यातिएको जस्तो आवाज होला, कसैले चाहिँ सुललित सङ्गीत अन्तर्गत गाउनु पनि परेन, उहाँले म्युजिक ट्र्याकमा अर्केस्ट्रामा गाउँ भने होइन नि यो, उहाँले भनेको काव्यात्मक रूपमा भने नि सुनौ भने, जस्तो गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल सुन्दर शान्त विशाल।
जय जय नेपाल सुन्दर शान्त विशाल।
यो भाका आएन भने पनि गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भनेर यसरी गाउँदा पनि भयो। यही भाकामा पनि सकिन्छ, सस्वर गाउनुहोस्, सक्नुहुन्न भने हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश भनेर गाउँदा पनि हुन्छ, यसमा केही फरक पर्दैन। तर शब्द कण्ठस्थ हुनु पर्यो, के बिग्रियो यसमा? राम्रो छ, शब्द लामो पनि छैन। फेरि मैले भने संस्कृतको यति जटिल ऋचाहरू श्लोकहरू मान्छेलाई मुखाग्र हुन्छ, कण्ठाग्र हुन्छ। म बनारस गएर सङ्गीत संस्कृत सिकेको मान्छे होइन, सुन्दा सुन्दै घरबाट सुन्दा सुन्दै मलाई कण्ठ भयो। लामाहरूले मन्त्र उच्चारण गर्दा गर्दै उनका छोराछोरीलाई कण्ठ हुन्छ। एक त यो श्रम संस्कृति पार्टीमा हिँड्दा हिँड्दै यो कण्ठ भइसकेको हुन्छ गीत, होइन? हामी नाइट बस चढ्दा चढ्दै होइन, अब कुमार सानुको तपाईँको तु मेरी जिन्दगी है, तु मेरी हर खुसी है, तु ही चाहत तु ही खुसी तु ही आशिकी है, यो चाहिँ गीत सम्झिन हो नि।
तपाईँ पनि एउटा गायक नै हो नि,
अनि होइन होइन, म त यसो यसो ठट्टा गर्ने होइन।
होइन? स्वर पो, स्वर कसैको सुरिलो हुन्छ, राम्रो हुन्छ, कसैको त्यति सुरिलो हुँदैन, तर त्यो सुरिलो स्वर हुने पनि अलिकति हुने गायक त गायकै हो नि। तपाईँ पनि एउटा गीत गाइसकेपछि गायक नै हो नि त।
अब होइन, तपाईँको किशोर कुमार, रफी सबैको गीत कण्ठ हुने, अनि हर्क साम्पाङले गाएको, उहाँले रचेको सङ्गीतबद्ध भएको गीतलाई यो राष्ट्रभक्तिले ओतप्रोत गरेको मन्त्र सरहको, गुरु मन्त्र सरहको गीत हो, यसलाई जन्तर मान्नुहोस् है, कण्ठ गर्नुहोस् है भन्दा के आपत्ति?
ओ
त्यति सम्झिन सक्दैन भने त्यसको दिमाग सुन्नु न।
अनि फेरि यस्तो छ, तपाईँको के छ भने नि, अब श्रम संस्कृति पार्टीको हरेक कार्यक्रममा यो हर्क साम्पाङले उर्दी जारी गरेर भएको होइन, अटोमेटिक भएको। के छ भन्दाखेरि तपाईँको सुरुमा राष्ट्रगीत बन्छ, सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली भन्ने, अनि त्यो राष्ट्रगीत भइसकेपछि यो गीत बज्छ। प्रत्येक कार्यक्रममा चलन गरिएको छ के।
होइन,
हर्क साम्पाङले उर्दी जारी गरेर यो गरेको होइन, यो अटोमेटिकली सुरु भयो। अहिले यो चाहिँ तपाईँको अनिवार्य जस्तै भयो क्या, त्यो बस्यो, आफै चलन बस्यो।
हाम्रो कविज्यू हुनुहुन्छ प्रदीप कुमार राईजी उर्फ प्याकुल माइला, उहाँले रचेको सयौँ थुङ्गा फुलका हामी त बच्चा बच्चालाई कण्ठ छ। यो पनि सजिलो गीत छ है, मिठो गीत छ, ट्याक्कै जिब्रोमै झुन्डिन्छ। त्यसकारण सक्नुहुन्छ सस्वर गाउनु, सुरमा गाउनु, सक्नुहुन्न भने शब्द त कण्ठ गर्नुहोस् यार। माइक बज्दा एक तमासले गाउन सक्नुहोस् न। उहाँले भने त्यो यसमा बाधा के छ, नोक्सानी के छ, नराम्रो के छ? यो देश विरोधी गीत हो, यो माटो विरोधी गीत हो, थोरै यो विदेशी भक्तिगान गरेको हो, यो विदेशी स्वदेश गान, विदेशी गान हो। त्यसकारण जसरी तपाईलाई भजन कण्ठ हुन्छ, तन मन वचन रे प्रभु नाम गाए, हरे राम हरे कृष्ण भन्दै रमाए। लामालाई तपाईँ ओम मणे पेमे ओम मणे पेमे हो, ओम मणे पेमे हो, सङ्घम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सबै कण्ठ हुन्छ त। क्रिस्चियनहरूमा उनीहरूको कण्ठ हुन्छ भने यो राष्ट्रिय गान हो, यो स्वदेश गान हो। पहिला रेडियो नेपालमा स्वदेश गान भन्थ्यो, यो राष्ट्रिय गान। यो त श्रम संस्कृतिभन्दा बाहिरको मान्छेले पनि कण्ठ गर्दा उनीहरूलाई आनन्द हुन्छ, शीतल हुन्छ। अनि हालसालै मैले एउटा सपना देखेँ इन्द्र सर, 3-4 दिन अगाडिको कुरा, यो मैले केही मिडियामा सेयर गरेँ, तपाईँहरूलाई पनि गर्छु। मैले सपनामा देखेको कुरा अब खै कुन्नी मेरो दिमाग अलि तगडा भएर, मेरो इन्स्टिट्युसनल मेमोरी पावर तगडा भएर होला, बेउजिनी बेला देखेको सपना 6-7 लाइन गीत चाहिँ हर्क साम्पाङज्यू सहित श्रम संस्कृतिको पोसाक लगाएर चट्ट उभिएर श्रम गरेपछि गाउँदै रहेछन्। त्यो चाहिँ अलि रक स्टाइलको रहेछ, ट्याक्कै सम्झी टिपी पनि हालेँ। म त्यो भाका सुनाइदिउँ।
Please please.
यो हर्क साम्पाङज्यूले सेयर गर्नु भने नि राम्रै हुन्छ। अझ म त आशा गर्छु कि साँच्चै यो गीत यो व्यक्तिकेन्द्रित व्यक्ति पूजावादी होइन हुन्छ त। भारतमा मोदी सम्बन्धी पनि गीत बजाए, चिनमा सी जिनपिङ सम्बन्धी बजाए, यहीँ बालेन्द्र रविको भक्तिगान गरिरहेछन् होइन, यस्तो हुन्छ। पुटिन सम्बन्धी पनि गीत बजाएको छ। अब यो चाहिँ रक स्टाइलको यो रहेछ। मैले ठ्याक्क राति देखेँ, देखेपछि यो मैले टिपेँ र यो कस्तो भाकामा गाइएको रहेछ त्यो बेला भने 6-7 लाइन छ, यसको अन्तरा मुखडा के के छ। अब त्यो पछि अहिले अस्थिपञ्जर कङ्काल छ, त्यसलाई पुरा यसको मासु भर्न चाहेमा, सङ्गीत भर्न चाहेमा, अथवा यसलाई यति नै छोड्दा पनि काफी छ, यसलाई अरू अन्तराहरू भर्दा पनि ठिकै हुन्छ। के देखेँ भने गाइदिउँ ल, स्वर चाहिँ अब नाजुक छ, बोरा च्यातिए जस्तो छ। हर्क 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 हर्क, सपनामा देखेँ है, हर्क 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 हर्क, सबैजना श्रमजीवी हर्कतिर फर्क, सबैजना श्रमजीवी हर्कतिर फर्क, हर्कलाई हेप्नेहरू खसौला नर्क, हर्कलाई हेप्नेहरू खसौला नर्क, हर्क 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 हर्क, सबैको ध्यान खिच्न सफल हर्कको तर्क, सबैको ध्यान खिच्न सफल हर्कको तर्क, भन्नुहुन्छ प्रधानमन्त्री हुन्छु छिट्टै पर्ख, भन्नुहुन्छ प्रधानमन्त्री हुन्छु छिट्टै पर्ख, हर्क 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 हर्क, सबैजना श्रमजीवी हर्कतिर फर्क, हर्कलाई हेप्नेहरू खसौला नर्क, सबको ध्यान खिच्न सफल हर्कको तर्क, भन्नुहुन्छ प्रधानमन्त्री हुन्छु छिट्टै पर्ख, हर्क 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 हर्क। हो यो देखेँ।
क्या यो तपाईँकै शब्द रचना?
अब मैले सपना देखेँ, शब्द रचनै होइन, सपनामै यो गीत उहाँहरू सबै गाउनु भएको
होइन। तपाईँले त मजाले चाहिँ त्यहाँनिर कण्ठ गरेर शब्द
म सम्झिन्छु त, अब मेरो दिमागै यस्तो छ, सपना देखेको कुरो हुबहु सम्झिन्छु, यही हो।
मिठो मिठो गाउनु त, लय हालेर भाका हालेर
ल है। अब यसलाई कुनै श्रमदाताले गाइदिनुहुन्छ भने आभारी हुन्छु, यही हो कुरा।
होइन, मिठो छ,
यदि यो गीत भोलि गाइयो भने के यसलाई हर्कजीको भजन हनुमान चालिसा सम्झिने, यो त फिलोसोफी पनि रहेछ नि त यहाँ भन्नाले योभन्दा फरक प्याटर्नको गीत हो त्यो। त्यहाँ त हर्क भन्ने नामै छैन, या त हर्कजीको योगदानलाई ग्लोरिफाइड गर्ने फिलोसोफिकल शब्दहरू छ। एनिवे
ओके,
यसलाई तपाईँले पेजमै राखिदिनु होला, टिकटकमा काटिदिनु होला, हाइलाइट गर्नु होला।
पक्कै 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 पनि
एनिवे, हर्क साम्पाङज्यूलाई पनि अनुरोध, मिल्छ भने सेयर गरिदिनु होला।
सबैले सुन्नै पर्ने गीत छ तपाईँको एउटा। तपाईँको आशय चाहिँ के यो श्रम गीत जुन हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश भन्ने छ, यो चाहिँ हर्कले भनेको कुरा ठिकै हो, जायज नै हो, राम्रै हो भन्ने नै है?
सोह्रै आना सोह्रमा सोह्रै आना जायज, एकदम ठिक। किनभने यो गीतमा मैले गाएको गीत त यो सपनाको गीत हो, यो विपनाको जो गीत सङ्गीतबद्ध भइसकेको छ, अत्यन्तै मिठो छ, भावविह्वल बनाउँछ, हरेक देशभक्तको आङ जिरिङ्ग गर्ने, तपाईँलाई कोदालो बकौ बकौ लाग्ने, काम गरौँ गरौँ लाग्ने यो गीत हो। अब अहिले हालसालै एउटा भिडियो चाहिँ यो घन्टीवाला मित्रहरूले, मित्र त के भन्ने, देशकै दुश्मन भइसक्नुभयो उहाँहरू, त्यो जेसिबी अगाडि रोकेर श्रम गरेको भिडियो त्यो एआई जेनेरेटेड होइन रहेछ। पछि मैले फ्याक्ट चेक गरेँ, सत्यापन पुष्टि गरेँ। तर उहाँहरूले के कुरा बुझ्नु भएको छैन भने जेसिबी आफैमा सधैँभरि सही हालतमा हुँदैन। जेसिबी चलाउन अपरेटर चाहिन्छ। जेसिबी भने साइकल होइन, साइकल चलाउन त मान्छे चाहिन्छ। त्यहाँ अपरेटर थिएन कि त्यो बन्द थियो कि पेट्रोल त्यहाँ सिद्धिया, डिजेल सिद्धिया थियो कि तपाईँहरूलाई के थाहा? जेसिबी रोकियो, ल हेर यिनीहरू नाटकीय मान्छे, जेसिबीले सयौँ मान्छेको काम 3 मिनटमा फत्ते गर्छ, यी मूर्खहरू 5 घन्टा लगाएर जेसिबीको 5 मिनटको काम गर्दैछन् भनेर एकदम ट्रोल गरेको देखेँ। तर त्यो जेसिबी स्टार्ट नहुने हालतमा बन्द थियो कि बिग्रिएको थियो कि अपरेटर थियो कि थिएन, तेल सिद्धिया थियो कि थिएन, त्यति त हेक्का राख केटा हो। मैले सुनेको जेसिबी चल्ने हालतमा थिएन अरे।
होइन, तपाईँको जेसिबीको कुरा गर्दा पनि त्यो के छ भने ती जसले यी तर्कहरू गर्छन् होइन, अहिले यो युग अनुसार जमाना अनुसार त्यो ठिकै पनि होला, तर मेरो विचारमा मैले भन्नुपर्दा तपाईँको ती अर्धचेत अर्धशिक्षित मान्छेहरू त्यो भन्छ। किन भन्दाखेरि हामीले अहिले यस्तो विकास गऱ्यौँ कि होइन, मासु खानको लागि हामीलाई छिटो छिटो धेरै धेरै मासु चाहियो, धेरै उत्पादन चाहियो, अनि तपाईँको 60 दिनमा आलु त फल्दैन भने यत्रो चिकन बनाएर खानुपर्छ हामीलाई होइन, ब्रोइलर कुखुराको। लोकल कुखुरा खाइन्जेल त्यसको स्वाद कति मिठो थियो, त्यसको स्वास्थ्यको लागि कति राम्रो थियो, कति हाइजेनिक, कति कति राम्रो थियो, कति होइन कस्तो थियो। तर आज ब्रोइलर खाँदा कस्तो भइरहेको छ होइन। अब तपाईँको फास्टफुड, तपाईँको घरमा चाहिँ दाउरामा पकाएर मजाले चाहिँ नि बारीको अन्न, त्यो युरिया र डिएपी मल प्रयोग नगरेको, गाईबस्तुको रासायनिक मल जैविक मल प्रयोग गरिएको, के मल भन्छ गाईबस्तुको मललाई, प्राङ्गारिक मलहरू प्रयोग गरिएको होइन, त्यस्ताबाट उत्पादन भएको अन्नको भात मजाले आगोमा पकाएर खाँदा अहिले तपाईँको ग्यासबाट पकाउनु पऱ्यो, त्यसो भएन तपाईँको त्यो रासायनिक धेरै उत्पादन चाहियो, त्यो युरिया र डिएपी मल हालेको चाहियो।
प्राङ्गारिक
अनि तपाईँको हुँदा त अहिले तपाईँको फास्टफुडमा आयो, चटपटे र पानीपुरी चाहियो होइन, जिब्रो पड्काउँदै खानु पऱ्यो, तर त्यसले दीर्घकालीन कति असर पर्छ भन्ने कुरो थिएन होइन। अब हामी तपाईँको बुढा पाकाएर सोकामा नै घिउ खान्थे होइन, गाईबस्तुको घिउ खान्थे, दहीमै खान्थे, दह्रो हुन्थे। अहिले हामीहरू कस्तो छौँ, कति कमजोर छौँ होइन।
अब फो गर्दा थानकोट पुग्छ
अब त्यस्तै तपाईँ के छ भने यो हातले झम्पल कोदालो गैँती प्रयोग गरेर
बेल्चा,
लगाएको पर्खालहरू, बनाएको बाटोहरू कति बलियो र त्यो जेसिबी लगाएर डङ डङ र डुङडुङ खनेपछि होइन, त्यो पुरै त्यो डाँडै थर्किने गरी खनेपछि त्यो होइन माटै पुरा त हल्लाइदिन्छ क्या, त्यो कति बलियो।
प्राकृतिक सन्तुलन नै खल्बलिन्छ। अनि भूकम्प आउँदा धेरै बाढी पहिरो विनाश हुनुको कारण जेसिबीहरू डोजरहरू अत्याधिक चलेर हो। त्यसले
तपाईँको छिटोको लागि त जेसिबी ठिकै छ होइन, तर दीर्घकालीन सस्टेनेबलको लागि त हातले बनाएको राम्रो हो।
ठिकै छ हो, यतिको बुद्धि र सोच हुनु पर्यो
तर हातैले बनाउनुपर्छ भन्ने पनि होइन होइन।
होइन।
जेसिबी जान्छ जेसिबीले बनाउने, जेसिबी सबै ठाउँ पुग्छ भन्ने होइन क्या। तपाईँको कुना कन्दारा छेउ भित्ता पाखा होइन सबै ठाउँ जेसिबी पुग्छ भन्ने हुँदैन होइन। जेसिबी नपुगेको ठाउँमा हातले पनि गर्नुपर्ने हुन्छ, मिसिनले गर्ने ठाउँमा मिसिनले गर्ने, हातले गर्ने ठाउँमा हातले गर्ने होइन। तपाईँ के हुन्छ भने डाडुले उघाउने चिज र चम्चाले उघाउने चिज फरक। डाडुले थोरै पनि त्यो उघाउनु नसक्यो भने चम्चा चाहिँ सानो, त्यो सानोबाट पनि छिरेर सानो मुख छ भने पनि चम्चा छिराएर उघाउन सकियो, तर डाडु नछिर्ने मुख छ भने त्यो भित्रको पानी उघाउन सकिँदैन क्या,
अझ कर्क्यौलीले पनि उ गर्ने चलन छ।
सकिँदैन। त्यो कारणले जेसिबी हरेक ठाउँ पुग्छ भन्ने हुँदैन, त्यो उहाँहरूको नबुझेको कुरा मात्रै।
एनिवे हो, अब यहाँ कुरा के छ भने अहिलेको परिवेशमा हर्क साम्पाङज्यूलाई एकातिर यो रासपाको अघोषित प्रोपोगान्डा डिपार्टमेन्ट सम्हालेका टिभी पर्सनालिटीहरूले अट्याक गरिरहेछन्।
एनिवे हजुर।
जैरोजीले फेरि न्यु खोज्नु भएछ। मैले उहाँको जवाफी भिडियो हेरेँ होइन, अब मेरो टेलिभिजनमा तपाईँलाई अलाउ छैन भन्ने टाइपले हामी इन्टरभ्यू गर्दैनौँ।
ए के भन्नुहुन्छ जेरीजीले फेरि?
अनि उहाँलाई चाहिँ कस्तो गरी उहाँले
होइन, उनले आजसम्म इन्टरभ्यू लिएको चाहिँ देखेको छैन, त्यो स्क्रिप्ट पढेको मात्रै थाहा छ होइन, स्क्रिप्ट पढ्नुहुन्छ, इन्टरभ्यू चाहिँ गरेको थाहा छैन है।
सुन्नु न, त्यो मोनिटरमा आएका शब्दहरू समाचार वाचकले भन्दा अलिक पृथक तरिकाले, समाचार वाचकले उत्तेजना देखाउनु पर्ने ठाउँमा पनि उत्तेजित हुँदैनन्। समाचार वाचकभन्दा अलिक पृथक ढङ्गले मोनिटरमा देखिएका शब्दहरू फटटटटट मानौ यहाँ मोनिटर राखिया छ, अहिले देशको स्थिति भनेको यो हो। अब त्यो हो र होइन कन्फ्युज भयो भने कहिले होइन पनि भनिदिन्छन्। हो, त्यसरी तपाईँको अगाडि देखिएको मोनिटरमा देखिएको शब्दहरू पढ्ने हो। रविले पनि त्यही पढाया हो।
लेखेको पढ्नुहुन्छ, लेखेको पढ्नुहुन्छ।
अनि उहाँहरूको पत्रकारिता अलमोस्ट पुलिसकारिता, डनकारिता र आफूलाई न्यायाधीश बनाउने पत्रकारिता हो। अब डनकारिता किन भने टुडी खेलमा लगेर राउन्ड किक घुमाएर हानेर नाकको डाँडी भाँच्ने भन्ने कुरो त न पुलिसले गर्छ न पत्रकारले गर्छ, त्यो त डनले गर्ने हो। त्यसकारण त्यो रविजीको उत्तराधिकारी भए बापत प्राप्त भएको हट सिटमा बसेर घोक्रो सुकाएर उहाँले हर्क साम्पाङज्यूलाई जसरी शब्दहरू बौछावर गर्नुभएको छ, यसले उहाँको कद अलमोस्ट घटाएको छ। होला केही खरानीवाला, घन्टीवाला र हर्क साम्पाङको श्वास पनि गनाउने एक खालका पूर्वाग्रहीले उनलाई ए भाइ तपाईँले एकदम ठिक गर्नुभयो पत्रकार महोदय, वाह पत्रकार हुनु त जैरुजी जस्तो भन्नु, तर तपाईँ गुत्थ नफुल्नु होला, तपाईँले पत्रकारिताको एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी मेन्टेन गर्न सक्नु भएको छैन, तपाईँले कुनै रिसर्च आर्टिकल लेख्नु भएको छैन। तपाईँ मात्रै होइन, तपाईँको अग्रज रवि लामिछानेको एउटा आर्टिकल छैन। इन्डियामा कसले लेखिदियो कुनै मोदीको विरुद्धावली भजन गाएर एउटा टाइम्स अफ इन्डियामा आएको थियो, त्यो उहाँको हुँदै होइन। अब तपाईँका अग्रज टिकाराम यात्री र राजेन्द्र बानिया त लेख लेख्दैनन्, आर्टिकल लेख्दैनन्, न्युज लेख्दैनन् भने अब तपाईँ बिचरा कहाँबाट सक्नु? त्यसकारण तपाईँ पर्फेक्ट पत्रकार होइन। अर्को एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी जो एउटा मिडिया पर्सनालिटीको लागि शोभा दिन्छ, त्यो तपाईँले भङ्ग गर्नुभयो। बरु तपाईँको विजय जैरुजी दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, काका हुनुहुन्छ, मलाई थाहा भएन, तपाईँको पक्कै आफन्त हुनुहुन्छ भन्ने सुनेको छु होइन। हेर्नुहोस्, विजय जैरुजीप्रति हामी कति सदाशयी भन्दा नि, एकजना कथित तान्त्रिक झाँक्रीको उहाँले कैयौँ एपिसोड भिडियो ल्याउँछु, एक्सपोज गर्छु भनेर कमिटमेन्ट गरेर एउटा भिडियो बनाउनु भयो। त्यसपछि अरू भिडियोहरू स्यालको सिङ गायब भए चाहिँ देखिएनन्, एउटा पनि आएन। त्यसपछि केही कुसुलेहरूले तपाईँलाई एउटा सङ्गीन आरोप लगाए, सेटिङ भयो होला, नगद नारायणको कारोबार भयो होला, तर त्यतिखेर चर्को स्वरमा मिडियाहरूमा खबरदार वीरेन्द्र जैरु जस्तो एउटा इनर्जेटिक युथ पत्रकारलाई पैसाको लोभमा बिक्यो भनेर नभन्नु होला भन्ने मान्छे म कति गर्व गर्थेँ भन्नु त तपाईँकै मिडियामा मैले बोलेको छु। एउटा शिल्पी समुदाय, एउटा दलित समुदायबाट स्ट्रगल गर्दै राष्ट्रिय मिडियामा आफ्नो छुट्टै स्पेस पहिचान बनाउन कति गाह्रो छ। हो, उहाँ सङ्घर्षले परिपक्व भएको व्यक्ति हो। खगेन्द्र सुनारको कैयौँ विचार मलाई मन पर्दैन, तैपनि उनले एउटा खालको जुधेर भिडेर त्यो स्पेस बनाए। त्यसै गरी एउटा शिल्पी समुदायबाट तपाईँले त्यत्रो स्पेस बनाउँदा हामीलाई गर्व थियो। हामी सोच्थ्यौँ हर्क साम्पाङले काठे दुमलिङमा राम्रो पुल बनाउँदा तपाईँले वाह भन्नुहुन्छ, अनि बालेन शाहले नेपालले मिच्दै नमिचेको सीमा मिच्यो भनेर उहाँले झुटो कुरा बोल्दा, देशलाई ढाड्दा, देशलाई गद्दारी गर्दा वा सुकुम्बासी बस्तीमा निर्दयतापूर्वक डोजर चलाउँदा तपाईँको घाँटीको नसा फुल्नेछ, घोक्रो सुक्नेछ, तपाईँ त्यसको लागि कराउनु हुनेछ, देशको लागि बोल्नुहुनेछ भनेर तपाईँले बोल्नु भएन। हर्क साम्पाङले खानेपानी योजना सफल बनाउँदा तपाईँले केही राम्रो बोल्नुहुन्छ भनेर बोल्नु भएन। अब तपाईँलाई टेन्सन के रहेछ भने हर्क साम्पाङज्यूले रासोपाको धतुरो झार्नुभयो, रासोपाको धतुरो झारे होइन, रासोपाको गलत नीतिको आलोचना गरे। अब अहिले गृहमन्त्री सुदन गुरुङलाई सुदन गुरुङको योजना थियो नेपालमा फ्री तिब्बत मुभमेन्टलाई चर्काउन, जसरी हिजो दलाई लामाको जन्मोत्सव मनाइयो जबरजस्ती, त्यसै गरी फ्री तिब्बतवाला संस्थाले नेपालमा तिब्बती धर्मशालाको प्रतिनिधि ल्याएर र निर्वासित कथित तिब्बती सरकार जो चीन विरोधी छ त्यसलाई ल्याएर भड्काउपूर्ण तरिकाले अन्तर्राष्ट्रिय सम्मेलन गरेर नेपालको असंलग्न परराष्ट्र नीति पञ्चशीलता विरुद्ध धावा बोल्दै चीनलाई चिडाउने मात्रै होइन, शत्रु नै घोषणा गरेर नेपालबाट फ्री तिब्बतको उद्घोष गर्न लगाउने कार्यक्रमको हर्कजीले विरोध गर्नुहोला, अब तपाईँ हर्कजीकै विरोध गर्नुहोला, यो खतरा देखियो। अहिले न्युजहरू पोर्टलमा आइरहेछ, तपाईँको म देखाउन पनि सक्छु। यहाँ धन्न मुख्य सचिवज्यू र परराष्ट्र सचिवज्यूले प्रधानमन्त्रीले हजुर यो गर्यो भने त अनिष्ट हुन्छ, गृहमन्त्रीले अस्ति गएर टेलिभिजनमा घोषणा गर्नुभयो, नेपाल प्रेसमा न्युज पनि आएछ। यहाँ तिब्बती फ्री तिब्बतवालाहरूको अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भनेपछि कतिसम्म नेपालमा गर्दै थिए, तपाईँले हेर्नु न, नेपाल प्रेसमा न्युज आएको छ।
कहाँ? कहिले हो?
यहाँ यी फ्री तिब्बत पक्षको सम्मेलन गर्न गृहमन्त्री सुदन गुरुङको जोडबल, चीनको आपत्ति र परराष्ट्रको आग्रहपछि मुख्य सचिवले आयोजकलाई रोक्न निर्देशन दिए भनेर आइरहेछ त।
कुनले लेखेछ?
नेपाल प्रेसमा सबैतिर आइरहेछ। हिजो अनलाइन खबरले पनि लेख्यो। भन्नाले कुरा के हो
भनेपछि फ्री तिब्बत मुभमेन्टको यहाँ सम्मेलन गऱ्यो भने अब चाइनाले कस्तो रूपमा त हेर्ला त नेपाललाई अब?
होइन, हस्तक्षेपकारी नीति अपनायो भने हामी के गर्न सक्छौँ? तपाईँले एउटा भिडियो दृश्य देख्नु
यहाँ त फेरि तपाईँको दुर्गा प्रसाईले भने, हुन त दुर्गा प्रसाईसँग अनेकौँ असहमति होलान् होइन, त्यही पनि दुर्गा प्रसाईले भने जस्तै अब के चाइनाले हानेको बम चाहिँ हातले समात्ने हो र?
होइन है, अहिले एउटा दृश्य तपाईँले देख्नु होला, त्यो जताततै भाइरल छ, बीबीसीले पनि राखेका छ, अरूले पनि राखेका छन्। रुसले ड्रोन प्रयोग गरेर युक्रेनमा युक्रेनकै व्यापारी मारिदियो। अनि निकोलस मदुरोलाई उठाएर लगेर अमेरिकाले भेनेजुएला सार्वभौम सत्ता सम्पन्न देश, संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको देशको राष्ट्रपतिलाई आफ्नो देशमा कराज्याप बनाएर लगेर मुद्दा चलाउँदैछ। ठुलो माछाले सानो माछा खान्छ। पहिला देश देश अतिक्रमण हुन्थ्यो, असह्य भएपछि त्यस्तो नहोस् भगवान प्रार्थना गर्छौँ। हातमा टिओबीको ट्याटु खोपेको गृहमन्त्रीले नेपालबाट चीन विरोधी सम्मेलन गर्नको लागि पर्मिसन कसरी दिनुभयो? धन्न मुख्य सचिवज्यू र
तर गर्दैन होला हौ यो त, यो पक्कै पनि
होइन, अप्रमाणित होइन के तपाईँ कहाँ हुनुहुन्छ?
अनुमानको भरमा लेखिएको न्युज होला।
अनुमान होइन, अनुमानको भरमा लेखिँदैन।
यस्तो नहुनु पर्ने।
तपाईँले कान्तिपुर सुन्नु न, कान्तिपुर टेलिभिजनमा गएर अघिल्लो हप्ताको बहस सुन्नु न, त्यहाँ नेपाल प्रेसमा छ।
होइन, तपाईँको नेपाल ठिक छ, त्यो मैले बुझेँ, तर नेपाल असंलग्न त परराष्ट्र नीति लिएको राष्ट्र हुनुपर्ने भन्ने छ।
त्यो नीतिलाई खरानी बनाएन खरानीवालाहरूले। जेनजी मुभमेन्टपछि स्विजरल्यान्डको जेनेभामा, स्विजरल्यान्डको राजधानी जेनेभामा सन् 70को दशकमा यस्तो सम्मेलन गर्दा स्विजरल्यान्डको जेनेभामाथि कति सङ्कट भयो स्विजरल्यान्डमाथि भन्ने कुरा हामीले बुझ्नुपर्छ। युरोपले नआँटेको कार्यक्रम चीनसँग योभन्दा ठुलो सम्बन्ध खराब बनाउने न्यु नेपालको सरकारलाई केही हुँदैन र चीनलाई शत्रु करार गर्नको निम्ति यो गरिएको हो भन्नाले मैले भन्न खोजेँ अब हर्क साम्पाङजीमै केन्द्रित हुन्छु।
होइन, अब तपाईँको चीनलाई चिढ्याएर के अमेरिकालाई खुसी पार्न खोजेको हो त?
एक्ज्याक्टली।
तपाईँको होइन, भरै मर्दा होइन, मर्दा पर्दा साह्रो गाह्रो हुँदा छिमेकी नै चाहिने हो नि। पल्लो गाउँको आएर तपाईँको त समस्यामा आइपुग्न सक्दैन। तपाईँको होइन, दुख बिमार पर्दा मर्दा भनेको जस्तो होस् छिमेकी नै काम लाग्छ क्या। तपाईँको वल्लो घर पल्लो घर तल्लो घर मास्तरकै मान्छे काम लाग्छ।
फेरि निष्क्रिय छिमेकी हो र नेपाललाई पञ्चवर्षीय बहुवर्षीय योजना अन्तर्गत BRI belt and road initiative अन्तर्गत 20 खर्ब अमेरिकी डलर दिन ऊ तयार थियो, त्यो लिँदैन यिनीहरूले। हेर्नुहोस्, सरी 20 खर्ब नेपाली रुपियाँ दिन चाइना तयार थियो, यिनीहरू लिन तयार छैन। BRI को प्रोजेक्ट थन्किएको छ। दैलेखको दुलोमा पेट्रोलियम पदार्थ उत्खनन 6 वर्षभित्र गरेर नेपाललाई तेलमा आत्मनिर्भर बनाउने चिनिया प्रोजेक्टमा ताला लागेको छ। झापाको कमल गाउँ विकास समितिमा 2200 बिघा जमिनमा औद्योगिक पार्क बनाउने कुरा लथालिङ्ग छ। भनेपछि देशमा पुँजी छैन। चाइनाले अलमोस्ट तपाईँलाई एउटा कुरा जानकारी गरौँ, 3 खर्ब उसको ऋणलाई पनि अनुदानमा परिणत गरिदियो 2 वर्ष अगाडि। अब उनीहरू के गर्छन्, स्वर्णिम वाग्ले त वर्ल्ड ब्याङ्क र एडिबीको एजेन्ट हुन्, उनीहरू उताको ऋण खान्छन्, तर चाइनाले दिन खोजेको 80% अनुदान, 20 खर्ब मध्ये 80% अनुदान आउँछ भने त्यो रोक्न खोजिरहेछन्। भनेपछि अहिले हुँदा हुँदा चीनलाई सर्वाधिक रूपमा चिडाउन, हिजो इतिहासको सबभन्दा विडम्बनाको कुरा के हो भने सुशीला कार्कीदेखि बालेन सरकारलाई तिब्बतको कथित निर्वासित सरकार जो चीन विरोधी हो, जसलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको छैन, त्यसको शुभकामना सजिलै उहाँहरूले स्वीकार गर्नु। सिङ्गापुरको प्रधानमन्त्रीले नो thanks भने हो नि, यो तपाईँहरूको सरकार छैन, यो कथित सरकारको शुभकामना हामी स्वीकार गर्दैनौँ भनेकै हो। तर यो सरकारले इतिहासमै सबैभन्दा बढी चीन विरोधी रवैया अपनाएको छ। विश्वको सबभन्दा ठुलो साउजी दाता भइसक्यो अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आएर नमस्कार गरेर हाम्रा तपाईँको लगानी चाहियो प्रेसिडेन्ट सी भनिसके। यहाँ डर त के भने हर्क साम्पाङलाई नेपाल चीन मैत्री सम्बन्धको संसदीय समितिको अध्यक्ष पनि बन्न नदिने। अब म त यहाँ सुन्दैछु उहाँ चीन जानुहुन्छ भनेर थरथर छन् रे। याद गर्नुहोला, म यति चाहिँ भन्छु, नेपालमा प्रधानमन्त्री हुँदा त बालेनजीलाई पनि भेट्नु होला, कहिलेकाहीँ त नभेट्न पनि सक्नुहुन्छ। यो प्रधानमन्त्रीको हैसियतले बालेनजी जाँदा चिनिया राष्ट्रपतिले भेट्न के कसो म भन्न सक्दिनँ। अहिलेसम्म इग्नोर चाहिँ गरेका छैन प्रधानमन्त्री स्तर र राष्ट्रपति स्तरलाई। भूपू प्रधानमन्त्री हुँदा वा पार्टी अध्यक्षको हैसियतले सिर्फ 3 जना मान्छेले भूपू राष्ट्रपति वा प्रधानमन्त्री भए बापत भेट पाए, कम्युनिस्ट हुनाले, त्यो पनि कम्युनिस्ट ब्याकग्राउन्ड। एकजना केपी शर्मा ओलीज्यू, एकजना विद्या भण्डारी, एउटा पुष्पकमल दाहाल प्रचण्ड। म सुन्दैछु रवि लामिछाने पार्टी अध्यक्षको हैसियतले भेट पाउन खोज्दैछन्। हिजो शेरबहादुरलाई पनि सभापतिको हैसियतले भेट नदिएको, आज गगन थापा पनि चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट्न आतुर छन्, तर निम्तो दिएको छैन, उनीहरूले सुनिश्चित गरेका छैन। तर यदि हर्क साम्पाङज्यूलाई के कथम चीनबाट बोलावट भयो र सी जिनपिङ प्रेसिडेन्ट सीले भेट्नु भने नि आश्चर्य नमान्नुहोस् है। चिनिया विदेश मन्त्री वाङ यी र स्टेट काउन्सिलर जो एक स्टेप माथि हुन्छ चिनिया विदेश मन्त्रीभन्दा, त्योभन्दा पनि माथि प्रधानमन्त्रीभन्दा ठिक एक तह मुनि पिपुल्स जनकङ्ग्रेस यहाँको संसद भने जस्तो त्यसको सभामुख स्पिकरले भेट्न पनि चाहनुहुन्छ जस्तो मैले बुझेको छु। र उहाँलाई त परिआउँछ भने ली खेस्याङले त भेट्नुहुन्छ, तर रवि लामिछाने सी जिनपिङले भेट्दैनन् भने पनि त्यहाँको सरकारको प्रधानमन्त्री ली खेस्याङलाई वा वाङ याङ जेइजीलाई भेट्न आतुर छन्। त्यहाँ त ग्रिन सिग्नल किन आएको छैन भने यही बालेन सरकारको यो गलत कर्मले गर्दा। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने आज देशको परराष्ट्र सम्बन्ध इतिहासमै खराब चलेको छ। हर्क साम्पाङ, मैले यो कुरा भन्न चाहिँ अब धक नमान्नु पर्ने हो। एकचोटि विश्वले अलिक छिम्सा आँखा, गोलमङ्गल अनुहार, अलिक थेप्चो नाक, शान्त धैर्यशाली पित वर्णको प्रेसिडेन्ट सीको विश्व नेतृत्व हेर्न चाहेको छ है। न्यू ग्लोबल अर्डर अब पुटिन र सी वरिपरि घुमिसक्यो। एउटा भविष्यवाणी नै छ, रबर्ट डी कप्लानले मनसुनमा भनेकै छन् र यसलाई फ्रान्सिस फुकुयामाले After the Neocons America at the Crossroadमा स्पष्ट पनि गरेका छन् कि अबको विश्व नेता भारतको मोदी आफूलाई विश्वगुरु भन्छन् चायवाला, उनको कुरो उही इन्डियामा केही मान्छेले विश्वास गर्लान्, गोदी मिडिया अरूले गर्दैनन्। अब सन् 2030 भित्रको विश्व नेता को? President C. र जुन दिन प्रेसिडेन्ट सी अमेरिकी राष्ट्रपतिभन्दा सर्वशक्तिमान बन्नुहुन्छ, भू राजनीतिको प्रभाव, विश्व राजनीतिको प्रभाव जताततै पर्छ। त्यतिखेर नेपालमा दुईवटा शक्ति बहुत शक्तिशाली भएर आउनेछन्। एउटा सबभन्दा कमजोर भएर जानेछ यो प्रो अमेरिकन प्रो इन्डियन रासपावाला वा कङ्ग्रेसिया फोर्स, बहुत शक्तिशाली भएर आउने वामपन्थी शक्ति नै हो, समाजवादी नै शक्ति हो। नयाँ शक्तिको रूपमा हर्क साम्पाङको शक्ति र नेपालका कम्युनिस्टहरूको पुराना लिडरसिपले अवकाश दिएर नयाँ नेतृत्वसहित आएको कम्युनिस्ट पार्टी, यो दुईटाको उदयलाई रोक्न सकिँदैन। र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङको भविष्य त्यही भएर उज्यालो छ। र उहाँ कोरिया जानुभयो भने नै किमलाई भेट्न सक्नुहुन्छ, अमेरिका जाँदा उहाँले अमेरिकी विदेश मन्त्रीलाई भेट्न सक्नुहुन्छ, रुस जाँदा सेर्गेई लाभरोभ त्यहाँको विदेश मन्त्री भेट्न सक्नुहुन्छ। तर यिनको चर्चा गर्न पनि लायक छैनन्। के चर्चा गर्नु भनेको वीरेन्द्र जैरुलाई चाहिँ चीनमा एउटा मामुली पत्रकारले भेट्यो भने उनको भाग्य हुन्छ। वाङ यीको कुरै छोड्नुहोस्, याङ जेइचीको कुरै छोड्नुहोस्, रुसको सेर्गेई लाभरोभको कुरै छोड्नुहोस्, अब प्रेसिडेन्ट सी त सपनामा त भेट्दैनन्, अब विपनामा के भेट्लान्? यिनका माइबापहरूले त भेट्न सकेका छैनन्। त्यसकारण हेपेर कुरा नगर्नुहोस्। फेरि तपाईँको स्टुडियोमा रवि लामिछानेले कार्यक्रम गर्दा त्यो अङ्गुर जोशी जीसी र खेम भण्डारीलाई ल्याएर इन्टरभ्यू नै गरे हामीले देखाएका छौँ त। ठुला कुरा गर्नु पर्दैन। तपाईँको प्रोग्राम भने ल्यारी किङको जस्तो सो हो, करण थापरको जस्तो हो, विजय कुमारको सो जस्तो हो। तपाईँको सो भनेको ल्यारी किङको अथवा मार्क टेलीको जस्तो हो, सिएनएनको हो, बिबिसीको हो। तपाईँको पनि एउटा मामुली टेलिभिजन हो, त्यहाँ तपाईँ काम गर्नुहुन्छ। फरक यति हो, तपाईँहरू पर्दामा छेलिनुहुन्छ, घाँटीमा टाई लगाउनुहुन्न। उनले कथाले मागे अनुसार टाई लगाउने हुन्। उनका शिक्षा दीक्षा एकाडेमिक क्वालिफिकेसन सबै थाहा छ। उनले कुन जर्नलमा रिसर्च आर्टिकल लेखेर उनलाई मैले महान पत्रकार भन्नुपर्ने। एनिवे,
ओके, अब तपाईँको दुर्गा प्रसाई र धवल शमशेर राणा हो के अरे होइन, उहाँहरूले पनि के जय नेपाल पार्टी कि के खोल्नुभयो अरे होइन, हिन्दू अधिराज्य बटम लाइन।
है, त्यसमा अब कुरा के हुन्छ भने भल्तीहरूको एउटा भनाइ छ कि म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको तर्कको सम्मानको निम्ति अन्तिमसम्म लड्छु। दुर्गा प्रसाईजीले हर्क साम्पाङज्यूलाई बदनाम गर्न कुनै कसर बाँकी राख्नु भएन। पूर्वमा एमएनओको जातीय आन्दोलनको ठेकदारीको नयाँ टेन्डर हर्कजीलाई पर्यो, आरएनलाई त्यही हिसाबले त्यहाँ सिफ्ट गरियो र यिनीहरूले गाईवाला गाई काट्ने कुरा सुरु गरे। यिनीहरूले कुकल्यान्ड बनाउँदैछन्, युरोपियन युनियनद्वारा सञ्चालित। यिनीहरूले चाहिँ चिकन नेकको रूपमा झापाको काकडभिट्टादेखि त्यो भूभाग चिरेर भारतको मेघालय आसाम हुँदै म्यानमारसम्मको भूभागलाई क्रिस्चियन स्टेट बनाउन चाहन्छन् भन्ने अफवाह पनि फैलाए। अनेक कुरा गरे। हर्क साम्पाङले तथ्यपूर्ण कुरा गरेर चुनौती दिनुभयो, ओपन च्यालेन्ज गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ।
दुर्गाजीले विगतमा नेपाल चलाउन सकिँदैन भने भारतमा विलय गराइदिउँ भन्ने अन्टसन्ट कुरा बोल्नुभयो, त्यो आफ्नो ठाउँमा छ। धवलजी पहिला एमालेमा हुनुहुन्थ्यो, कुनै समय पञ्चायतमा हुनुहुन्थ्यो, पछि फेरि राप्रपा हुनुभयो, अहिले फेरि जय नेपाल पार्टी खडा गर्नुभयो। तर एउटा कुरा चाहिँ पक्का छ है, रासोपाले राजा ल्याइदिन्छ कि हिन्दू राष्ट्र बनाइदिन्छ कि भनेर गएका अहिलेका कमसेकम 30% कार्यकर्ता, कमसेकम बढीमा 40-50 पनि हुन सक्छन्, तिनीलाई चाहिँ सर्लक्कै दुर्गा र धवलले ल्याउन सके भने त्यो उनीहरूको उपलब्धि हुनेछ। त्यहाँ काजमा गएका छन्, अब त्यहाँ राजावादी नबन, तिमीहरूलाई ढिम्किन पनि दिँदैनौ, तिमीहरू राजावादी हो भने पार्टी छोड भनेर नवमनोरवादी डक्ट्रिनका स्वर्णिम वाग्लेले भनिसकेका छ। रवि लामिछानेले घाँटीको नसा फुलाएर सङ्घीयता, लोकतन्त्र, गणतन्त्रप्रति हामी मनसा वाचा कर्मणा प्रतिबद्ध छौँ, एक इन्च पनि डगमगाउँदैनौँ भनेर सम्मेलनमा भने मधेसी नेतालाई कफी खुवाउँदै, बालेन शाहले डिनर खुवाउँदै, सीके राउतसम्मलाई बोलाएर जसले अनरिप्रेजेन्टेटिभ नेसन्स एन्ड पिपुल्स अर्गनाइजेसनमा युएनपिओमा मधेस नामक घातक रूपमा मध्य देश दर्ता गरेर युगोस्लाभियाबाट बोस्निया हर्जगोभिना कोसोभो टुक्र्याए जस्तै टुक्राउने दुस्वप्न देखेका छन्, उनलाई सबै डिनर खुवाउँदै म त सङ्घीयता, धर्मनिरपेक्षता, निरपेक्षता, गणतन्त्रप्रति प्रतिबद्ध छु, यो हिन्दू राष्ट्रको गेटवेबाट राजा आउने हुनाले म त्यसको पक्षमा छैन भने छन पनि छैनन्, किनभने यदि नेपालको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, संविधान विरुद्ध कोही जान्छ, सशस्त्र वा आन्दोलन गर्छ भने, शान्तिपूर्ण आन्दोलन गर्छ भने हत्यारा पत्नी हत्याको अभियोग खेपेको नेपाली प्रोला जस्तै 25 वर्ष सजाय दिने गरी सुमिता गौतम मार्फत सङ्घीय व्यवस्था तथा कानुन मन्त्रालय मार्फत कानुन बनाउँदैछन्। राजा ज्ञानेन्द्रले गमला त तोडेका थिएनन् सडकमा आएर, दुर्गा प्रसाईको आन्दोलन भए बापत राजा ज्ञानेन्द्रलाई निर्मल निवासमा बिल पठाए भन्ने बित्तिकै बालेन कहिले पनि राजावादी छैनन्, पछिल्लो समय रवि पनि छैनन्। तर यिनीहरूले हिन्दू सम्राट सेनाको नाउँमा हर्क साम्पाङको बदनाम गर्न, देशभक्तको कत्लेआम गर्न अनि भोट ब्याङ्क बचाउन गङ्गा आए गङ्गादास, जमुना आए जमुनादासको नीति अन्तर्गत हिन्दू सम्राट सेनाको कथित विङ्सलाई यिनीहरूले उक्साए। वैदिक सनातनी भन्ने हाम्रो परम्परागत बौद्ध, जैन, बोन, किराँत सबै अटाउने धर्म, हाम्रो प्राचीन धर्म डाक्टर स्वामी प्रपन्नाचार्य भन्ने काले राईले एकमात्र प्रामाणिक धर्म हो है यो, अरू पूजाविधि हो, पन्थ हो भनेर भन्नुभएको छ। त्यो अवस्थामा भारतले इम्पोज गरेको धार्मिक एउटा वितण्डालाई नै अन्तिम सत्य मान्ने जुन एउटा फौज छ त्यो विरुद्ध उहाँले साइबरमा उजुरी पनि हाल्नु भएको छ राज्यमा। हर्क साम्पाङले खै के होला, उहाँको उजुरी त सुनवाई होला जस्तो मलाई लाग्दैन, यिनीहरू पूर्वाग्रही छन्, उनीहरूकै मान्छेले छन् तिनीहरू भन्नाले यी कुरामा हर्क साम्पाङको बडो स्पष्ट सैद्धान्तिक प्रतिबद्धता छ। तर दुर्गा प्रसाईले चाहिँ यो रासोपा भने दैचुरे भयो, दुई जिब्रे भयो, तर हर्क साम्पाङको स्पष्ट क्लियर कट दृष्टिकोण भयो। हाम्रो पनि स्पष्ट छ, राजा र हिन्दू धर्म हाम्रो कमिटमेन्ट हो भने त्यहाँ तिमीहरू किन बस्छौ भनेर त्यहाँभित्रका मान्छेलाई उनले तान्छन्। फेरि अहिले नेताको एउटा इमेज के बनिदियो भने ऊ इन्टरटेनर पनि हुनु पर्यो क्या। दुर्गा प्रसाई अलमोस्ट इन्टरटेनर पनि हुन्। हिजो रवि इन्टरटेनर थिए, बालेन थिए, उनको पछाडि गए। हर्क साम्पाङ र केपी ओलीलाई अपवाद छाड्ने हो भने यो दक्षिणपन्थी कित्तामा चाहिँ इन्टरटेनर नेता नै नेता हुँदो रहेछ। र अब बालेन र रविको खोला यिनीहरूले सुकाउन दुवाली थापिसके। ढडियामा माछा कति पर्छ ढोक्सामा थाहा छैन।
हस्, thank you sir.
र धेरै धेरै धन्यवाद। र अन्तिममा म फेरि पनि जोड दिएर भन्छु, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश,
हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
यो महान गुरु मन्त्र सरहको गीत अब हर्कज्यू तपाईँले तुरुन्तै आफ्ना पदाधिकारीलाई लाइभ गरेर सबलाई टेलिभिजन क्यामेरा बोलाउन मिल्छ भने बोलाउनु, नभए तपाईँको यो च्यानलबाट लाइभ गरेर, तपाईँको फेसबुकबाट लाइभ गरेर रिठो नभइरहेको गाउन लगाउनुहोस्। होइन म गाउन सक्दिनँ, स्वरले साथ दिँदैन भने कविता वाचन गरे सर सुनाउनु पर्यो। फेल भएमा अथवा गाउन नमानेमा उहाँले तिनीहरूलाई पार्टीबाट विदाई गर्नुपर्छ। फुलमाला लगाएरै विदाई गरिदिए पनि हुन्छ, किनभने उनीहरूको हृदयमा देशभक्ति छैन, नेतृत्व भक्ति छैन। फेरि अर्को कुरो, गत एउटा प्रशिक्षणमा हर्क साम्पाङलाई व्यङ्ग्य गरेर नेतृत्वप्रति दुर्भावना जन्माउने शङ्का गर्ने गरी केही वक्ताहरू पदाधिकारीले बोलेको देखियो भन्ने घाइरो गहिरो सुनियो। त्यो कुरालाई ठेगान लगाउन पनि हर्क साम्पाङले पार्टीभित्रको सुदृढ एकमना एकता बनाउनको लागि यो कोसिस गर्नुभयो होला। यो सांस्कृतिक कोसिसलाई सलाम। Thank you.
हस्।